दाजु सर्वप्रथम त नमस्ते तपाईँलाई।
नमस्कार हजुर, नमस्कार। हजुरलाई पनि मेरो धेरै धेरै शुभकामना,
मेरो पनि नमस्ते हजुरलाई। र आज चाहिँ म तपाईँलाई एउटा केही क्वेसन सोध्नेछु।
स्वागत छ। लाइभमा अब देखाउनु भयो, हजुरलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद छ,
र आज एउटा म केही कुरा सोध्नेछु, तपाईँले भन्न सक्नुहुनेछ। र विशेष गरी चाहिँ हामी परदेश आएको छौँ, परदेशमा कति दुःख हुन्छ, के कति गर्छौँ, कस्तो दुःख हुन्छ र घरदेशीदेखि लिएर परदेशसम्मको लागि तपाईँले केही शब्द बोल्नुहुनेछ आज चाहिँ।
धन्यवाद। हजुरलाई पनि यसमा अब अगाडि ल्याउनु भयो, हजुरलाई पनि स्वागत छ, धन्यवाद।
हजुर हजुर
त्यस्तै हो परदेशीको जिन्दगी, अब के गर्नु, परदेश लाग्नै पर्ने बाध्यता हुन्छ।
हजुर हजुर
हामी अब बाबुआमादेखि टाढा, छोराछोरीदेखि टाढा, श्रीमतीसँग टाढा, होइन।
हजुर हजुर
अब आफ्नो जन्मथलो त अब ससुराल जस्तै भयो, 2 रात बस्यो, 2 महिना 2 रात जस्तै हुन्छ, अब फर्क्यो आफ्नो अब कर्मथलोमा आउनै पऱ्यो।
हजुर हजुर
2 साल 3 साल बितायो, 2-4 पैसा कमायो, छोराछोरीको अब पढाइ लेखाइ गऱ्यो, श्रीमतीको अब कुनै कुरा खुसी सबै कुरामा देख्न नपाए पनि थोरै भए पनि खुसी देख्न पाइएको छ, छोराछोरीलाई खुसी बनाउन पाइएको छ।
हजुर हजुर हजुर।
अब छोराछोरी श्रीमतीहरूले पनि बुझ्नु पऱ्यो,
हो, यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है।
अब
यो किन भनेपछि छोरा छोरी घरका श्रीमतीदेखि लिएर सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
सबैले बुझ्नु पऱ्यो। अनि बाबुआमाले यसरी पैसा कमाउँदो रहेछन् भन्ने छोराछोरीले बुझ्नु पऱ्यो, बाउले यसरी कमाउँदो रहेछ बुझ्नु पऱ्यो, श्रीमतीले पनि बुझ्नु पऱ्यो है।
हजुर हजुर हजुर
हामी अब परदेश लागेपछि हामी अब यी 55-60 डिग्री गर्मीमा अब हामी खटेर काम गर्नुपर्छ, हामीलाई पनि रहर छैन, बाध्यता हो, होइन।
हजुर हजुर
अनि सबैले बुझ्नु अब बाध्यता हुन्छ, हामीलाई पनि रहर छैन, त्यस कारणले गर्दा सबैले बुझ्नुपर्छ यस्तै हो परदेशीको जिन्दगी, होइन।
हजुर।
त्यस कारणले गर्दा दुःखम सुखम त्यस्तै अब बाँधेचुरी गरिराखेको छ। अब हराइदिए यसो अब
आज चाहिँ दाजुभाइको भेटघाट भयो र केही दुःख सुखका कुराहरू पनि भए र हामी परदेशमा के कति दुःख हुन्छ, आफ्नो छोराछोरीको लागि कति सोचिन्छ, त्यो विषय उहाँले प्रस्तै भन्नुभएको छ।
भेटघाट भएकोमा अब यसै अगाडि ल्याउनु भयो।
र यो भिडियो नेपाल लगायत धेरै ठाउँमा जानेछ, धेरैजनाले हेर्नुहुनेछ। यो भिडियो मार्फत उहाँले जति भन्नुभएको छ, कति दुःख भयो, कसरी चाहिँ छोराछोरीलाई पढाउनु भयो र यहाँ परदेशमा आफ्नो फ्यामिलीको लागि के कति चाहिँ दुःख गर्नु पर्दो रहेछ भन्ने बारे उहाँले यो भिडियो मार्फत भन्नुभएको छ। आशा छ भिडियो पुरै हेरेर जहाँ तै रहे पनि आफ्नो छोराछोरी, आफ्नो बाबा आमाको लागि पनि यो भिडियो हेरेर तपाईँहरूले पक्कै नै बुझ्नुहुनेछ पैसा बाबाले कसरी कमाइरहेको छ भन्ने कुरा।
बाध्यता छ हामीहरूलाई, दुई बिमार भए पनि हामी रुममा बसेर सुत्न पाउँदैनौँ, टाइममा औषधि खान अस्पताल जान पाउँदैन, टाइममा अब हामीले लाने रहर हुन्छ, खाने रहर हुन्छ, हरेक कुरामा हामीले मन मारेर बस्नुपर्छ।
हो
यो जेल जस्तो ठाउँमा रमलघारीमा अब इच्छा पुरा अब सबै केहीमा हाम्रो हुँदैन पुरा।
हो, सुन्नुभयो होला सबैजनाले। ल हेर्नुहोस्।
जब तक हाम्रो परदेशी हुन्छौँ जब तक हाम्रो इच्छा पुरा खै कुनै दिन हुँदैन।
हजुर हजुर
त्यस कारणले गर्दा हामी अब कुनै दिन खुसी छैनौँ, पीडितको पीडितै हुन्छौँ हामी। घरमा बालबच्चा के गर्यो होला, श्रीमती कहाँ गयो होला, के खायो होला, के गर्यो होला, होइन।
हजुर, जब हजुर हजुर हजुर
हरेक कुरामा हामी पीडितै छौँ। अब महिनाभरि काम गऱ्यो, सेलर आएको 2 मिनटमै हाम्रो घर अब असिना पसिना हामीले बगाएर अब हामीले 2 मिनट बालबच्चा परिवार सम्झेर हामीले घर पठाएका हुन्छौँ।
हजुर हजुर
2 मिनट पछाडि हामी यहाँ भिखारी भइन्छ।
हजुर हजुर एकदमै।
महिनाभरि काम गऱ्यो, हामीसँग 2 पैसा हुँदैन, एउटा पेप्सी खाने पैसा हुँदैन।
हजुर
पेप्सी खाने एकदम कन्ट्रोल गर्नुपर्छ, कुनै यताउता धान रक्सी खान अब हामीले चाहिँ अब यहाँ खुल्ला ठाउँ छैन।
हजुर हजुर
हरेक कुरामा चाहिँ हामीले मन बाँध्नुपर्छ। त्यसरी नै हामीले धन पैसा कमाएका छौँ र बालबच्चा परिवारको खुसी देख्न चाहन्छौँ, होइन।
हजुर
हामी अब त्यस्तै हो, जिन्दगी यस्तै छ। परदेश नगई नहुने बाध्यता छ हामीलाई, नेपालमा रोजगारी छैन, व्यवसाय छैन।
हजुर
अब यति नै हो। अब अरू त के नै भन्नु छ र, सबैको सबै कुरा सबैले अब जानेका बुझेका, होइन।
हजुर हजुर।
धेरै भन्नु त केही छैन। अब फेरि
यो चाहिँ विशेष गरी चाहिँ हामी परदेशमा हुँदा के कति के हुन्छ भन्ने विषयमा उहाँले बताउनु भएको छ। अब हामी यति भन्दै बिदा हुन चाहन्छौँ। अब सबैजनालाई तपाईँले पनि बिदा माग्न सक्नुहुनेछ।
हस् हस्, सबैजनालाई नमस्कार है, सबैजना बाई बाई।
ल अब चाहिँ नमस्ते सबैजनालाई।